संसारमा त धेरै देशहरूमा मिलिजुली चाहिँ चाहे तलका सरकारहरू हुन्, स्थानीय सरकारहरू हुन्, चाहे तपाईँको प्रदेश सरकार हुन्, केन्द्रका सरकार चलाएका त दृष्टान्तहरू त छन् त। तर यहाँ हामीले कस्तो कल्चर विकास गऱ्यौँ त हामीले?
फागुन 21 को निर्वाचन हुन्छ र हामी त्यसमा प्रतिस्पर्धा गर्छौँ भन्नेमा कति उत्साहित हुनुहुन्छ, कति आशावादी हुनुहुन्छ?
होइन, हामीहरू सबै अब निर्वाचनको निम्ति हामी तयार छौँ।
भनेपछि अब कम्युनिस्ट शब्दको अब आवश्यकता र सान्दर्भिकता सकियो।
सकियो,
तपाईँ पनि अलि अस्थिर राजनीतिज्ञ नै हो भनेर बुझ्यो भने के गलत हुन्छ यो?
अस्थिर होइन, अस्थिर होइन, समाजको गति सँगसँगै अगाडि बढ्ने मान्छे हो म।
माओवादीसम्म आउँदाखेरि तपाईँको दुईटा पार्टी भयो, नयाँ शक्ति बाबुरामसँग जाँदा तिनवटा पार्टी भयो, त्यसपछि तपाईँ जनयुग पार्टी खोल्नुभयो, चौथो पार्टी भयो, र अहिले तपाईँ नेपाली जनता दलको कार्यकारी अध्यक्ष हुनुहुन्छ, पाँचौँ पार्टी त भयो नि। पाँचौँ पार्टीसम्म
त्यो पार्टीको हिसाबले त भयो होला।
एउटा नेता पाँचौँ पार्टीको कार्यकारी अध्यक्ष भनेपछि हाम्रो नेतृत्व परिपक्व छैन कि अथवा चाहिँ अलिकति सिद्धान्तमा विचलन आउँदैछ कि भन्ने प्रश्न त राख्लान् नि।
अब त्यो राख्लान्, राख्न मान्छेले पाउँछन्,
देशव्यापी रूपमा उम्मेदवार खडा गर्ने नै हो अब
जान्छौँ हामी। अब हामीले भनिसकेका छौँ त, अब हामी मुभ गरिहाल्छौँ।
कि निर्वाचन आयोगमा दर्ता मात्रै भइरहने?
त्यो होइन, बिल्कुलै होइन।
हामीले बोकेको यी मुद्दा र एजेन्डाले चाहिँ मुलुकको लागि, जनताको लागि चाहिँ यो योगदान दिन सक्छ भनेर के एजेन्डा बोक्नु भएको छ?
यो अस्थिरता चाहिँ नि हामीले हल गर्नै पर्छ। यसका निम्ति संविधान संशोधन गरेर हामी जानुपर्छ। यसको लागि राष्ट्रिय बहस गर्नुपर्यो। यो नेपाली जनता दलको भनाइ त के हो भने खास खास विषयमा तपाईँको नेसनल पोलिसी हामीले डेभलप गर्नुपर्यो।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी के फागुन 21 गते निर्वाचन हुन्छ त, नयाँ र साना दलहरू कति उत्साहित छन्, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो क्रममा आज हामीसँग नेपाली जनता दलका कार्यकारी अध्यक्ष नवराज सुवेदी हुनुहुन्छ। उहाँ दुई पटक सांसद भइसक्नु भएको र राजदूत पनि भइसकेको व्यक्ति अहिले नेपाली जनता दलको अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामी जान्ने प्रयास गर्छौँ कि तपाईँको दलको भावी कार्य योजना के छ, तपाईँहरू किन निर्वाचनमा जाने या निर्वाचन आयोगमा दल दर्ता मात्रै हो। यो लगायत हामी उहाँसँग अब नेपालको राजनीति कता जाँदैछ त, जेनजी विद्रोह भदौ 23 र 24 पछिको त्यो भयावह अवस्थाले अबको राजनीतिको गन्तव्य कता इङ्गित गर्दैछ, के सङ्केत देखिन्छ, हामी उहाँसँग विशेष रूपमा जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
म सिधै विषय प्रवेशमै जान्छु।
हुन्छ, गरौँ।
तपाईँहरूको पार्टी नेपाली जनता दल फागुन 21 को निर्वाचन हुन्छ र हामी त्यसमा प्रतिस्पर्धा गर्छौँ भन्नेमा कति उत्साहित हुनुहुन्छ, कति आशावादी हुनुहुन्छ?
हो, होइन, हामीहरू सबै अब निर्वाचनको निम्ति हामी तयार छौँ। जे जस्तो परिस्थिति मुलुकमा जेनजी विद्रोह पछाडि उत्पन्न भयो त्यसको चाहिँ समाधान र त्यसलाई सही दिशातिर लैजाने चाहिँ मुख्य कदम नै भनेको निर्वाचन नै हो। त्यसो भएको हुनाले अब सबै दलहरू, हामी सहितको अब सबै दलहरू अब निर्वाचनका निम्ति तयार छौँ, तयार चाहिँ रहनुपर्छ। र निर्वाचनले नै वास्तविक रूपमा हाम्रो जो चाहिँ 2072 को संविधान छ त्यो संविधानले परिकल्पना गरेका चिजहरू र त्यसमा टेकेर आवश्यकता अनुसार अगाडि बढ्ने कुराहरू अब निर्वाचनकै माध्यमबाटै सम्भव छ।
भनेपछि 2072 को संविधानको रक्षार्थ तपाईँहरू निर्वाचन मार्फत अबको समाधान खोज्दै हुनुहुन्छ।
अब यसलाई दुईटै कुरा भन्न सक्छौँ। जस्तो एउटा प्रश्न के हो भने त्यो तपाईँको संविधान पनि अब ढुङ्गाको अक्षर त होइन, जनताको आकाङ्क्षा, जनताको भावना, मुलुकमा चाहिँ नि विकसित हुने आर्थिक सामाजिक चाहिँ रूपान्तरणसँग जोडिएका प्रश्नहरू, जनताको जीविकाका विषयहरू, यो सबै सन्दर्भलाई तपाईँको नयाँ नयाँ सन्दर्भमा चाहिँ संविधानले सम्बोधन गर्दै पनि जानुपर्छ। त्यसो भएको हुनाले मूलत अब संविधान त अब यो हामी सबैले बनाएकै संविधान हो, हाम्रो सबैको अपनत्व स्वामित्व त्यहाँ छ र मुलुकमा देखा परेका जटिल समस्याहरूका सन्दर्भमा चाहिँ यो संविधानमा पनि कैयौँ परिमार्जनहरू चाहिँ आवश्यक हुन्छ, त्यो हामी गर्दै जानुपर्छ।
हजुर, नवराज सुवेदी चाहिँ नेपाली जनता दलसँग कसरी आबद्ध भन्नेमा अलिकति मेरा केही जिज्ञासाहरू छन्, नागरिकलाई म स्पष्ट पनि पार्न चाहन्छु।
ठिक छ।
तपाईँ चाहिँ जबरजस्त नै नेपाली जनता दलको कार्यकारी अध्यक्ष हुनुभयो कि?
अब त्यो जबरजस्त भन्दा पनि यस्तो हो, के हो भने हामीले निर्वाचन आयोगमा हामी दल दर्ता प्रक्रियामा पनि थियौँ अनि हामी चाहिँ छलफलमा पनि थियौँ, होइन, छलफलमा पनि थियौँ। वास्तवमा नेपाली जनता दल मात्रै होइन, विभिन्न राजनीतिक समूहहरूसँग हामी छलफलमा थियौँ र छलफल गर्दै जाँदाखेरि हाम्रो एजेन्डाहरू होइन, हाम्रा विषयवस्तुहरू, अब त्यसपछि भोलि भविष्यमा चाहिँ हामीले पार्टी सञ्चालन गर्नको निम्ति आवश्यक पर्ने नेतृत्व नीतिका कुराहरू होइन, यो सबै प्रसङ्गमा चाहिँ एउटा परिस्थितिमा उहाँहरूको र हाम्रा बिचमा चाहिँ संवाद भयो, घनीभूत संवाद भयो, चरण चरणका चाहिँ वार्ताहरू भए, छलफल भए, कुरा मिल्यो अनि चाहिँ हामी एकताबद्ध भयौँ।
कुरा मिल्यो, हजुर।
र हामीले जनयुग पार्टीको नाउँबाट हामीले प्रस्तुत गरेका थियौँ। र यही बिचमा हामीले के भनेका थियौँ भने हामी छलफल गर्दै जाउँ, निर्वाचन आयोगमा पनि हामी गइराखेका छौँ। अब हाम्रो वार्ता मेटेरियलाइज भयो भने अब हामीले चाहिँ अब किन दुईवटा पार्टी बनाउने होइन, अब चाहिँ वार्ता मेटेरियलाइज भइन्छ भने फेरि अर्को चरणमा पनि हुनसक्छ भन्ने पनि थियो।
हजुर,
तर संयोगले हाम्रा कुराहरू मिले, हाम्रा दृष्टिकोणहरू मिले, त्यसो गर्दाखेरि हामी एकताबद्ध भयौँ।
यो पार्टीको कार्यकारी अध्यक्ष होइन, कसरी त्यसमा चाहिँ तपाईँ पुग्नुभयो भन्नेमा चाहिँ कुरा मिल्यो अनि त्यसमा आबद्ध भयौँ या एकता गऱ्यौँ भन्ने भन्दा पनि तपाईँहरूको चुनावको मिति घोषणापछि जनयुग भनेर होइन, त्यो 2 महिना पनि नपुग्दै फेरि नेपाली जनता दल।
हजुर। अब नेपालको तपाईँको लोकतान्त्रिक इतिहासको एउटा लामो कालखण्ड चाहिँ हामीले गुजारिसकेका छौँ। हामीले आधुनिक नेपालकै इतिहासलाई हेर्दाखेरि 7 सालदेखि चाहिँ हामी अहिले 82 सालसम्म आउँदा त धेरै प्रकारका राजनीतिक चाहिँ उतार चढावहरू आएका छन्, धेरै प्रकारका परिघटनाहरू पनि भएका छन्। हिजो म आफै चाहिँ 10 वर्ष संसदमा चाहिँ रहेर सांसदको भूमिकामा पनि रहेकै थिएँ भने अब यो परिवेश सबैलाई हामीले हेर्दाखेरिमा तपाईँको यो उतार चढावको बिचबाट हामीले त्यो मैले आफूले त्यो अन्तर्वार्तामा पनि के भनेको थिएँ भने अब मुख्य तिनवटा दलहरू देशका, नेपाली कांग्रेस, नेकपा एमाले, अब माओवादी केन्द्र होइन। अब यो तपाईँको चाहिँ प्रश्न त अब खालि जेनजी मुभमेन्टकै वरपर मात्रै उठ्यो भन्ने त म मान्दिनँ होइन। वास्तवमा भन्नुहुन्छ भने तपाईँको जेनजी मुभमेन्टभन्दा अगाडि पनि त क्वेसन त उठ्या हो। मैले चाहिँ बानियाजीलाई कता लैजान्छु भने मलाई चाहिँ बडो विचित्र लाग्छ, हेर्नुहोस् है होइन, 52-54 सालको त्रिशङ्कु संसद भोग्या मान्छे म हो होइन, सांसदै थिएँ होइन।
त्यति बेला तपाईँ सांसद हुनुहुन्थ्यो।
कुन ढङ्गको चाहिँ तपाईँको सांसदहरूको तपाईँको मोलमोलाई भयो, कुन ढङ्गको चाहिँ एउटा संसदीय प्रकारको विकृति भयो होइन, त्यो विकृतिलाई त हामीले हटाउने भनेरै तपाईँको 72 सालमा त त्यो खालको कुराहरू त गरिएको थियो होइन, गरिएको थियो। अब विद्रोही चाहिँ फोर्स पनि त्यहाँ आयो होइन। अब तपाईँको संविधानमा चाहिँ तपाईँको चाहिँ निर्माणमा सक्रिय सहभागी भयो।
त्यो बाउन्नको कुरा।
पहिलो संविधान सभाले परिणाम दिन सकेन, दोस्रो संविधान सभा आयो। त दोस्रो संविधान सभाले चाहिँ गर्दाखेरि पनि फेरि मैले लगाएको कुरा कहाँ हो भने यो त हामी फेरि चाहिँ 64मा पनि उही चक्र दोहोऱ्यायौँ त, पटक पटक सरकार चाहिँ बनाउने, सरकार गिराउने, पटक पटक सरकार बन्ने गिराउने। र गत सालकै तपाईँले एउटा उदाहरण तपाईँ हेर्नुहोस् न होइन, अब उति नै खेर एमाले र माओवादीको सरकार बन्छ, फेरि उति नै खेर चाहिँ तपाईँको 2-4 महिना नहुँदै फेरि भत्किने कुरा आउँछ, त्यहाँबाट फेरि कङ्ग्रेससँग बन्छ, फेरि एमालेसँग बन्छ, फेरि कङ्ग्रेससँग बन्छ। यस्तो प्रकारको जो देखियो यो त तपाईँको यो खालको अस्थिरताले त मुलुकलाई त कहीँ पनि पुर्याउँदैन। त्यसो भएर प्रश्न त खालि जेनजीको मुभमेन्टतिर मात्रै अथवा हामीले भन्दाखेरि भदौको 23-24 वरपर मात्रै यो क्वेसन उठ्यो भन्ने पनि त होइन नि त, क्वेसन त उठिरहेको थियो। त्यसो भएर मैले भने के हो भने राजनीतिक दलको यो नेतृत्व, यो तिनवटा चाहिँ मुख्य पार्टीका लिडरसिपहरूले आफूलाई रिभ्यू गर्ने बेला आइसकेको छ, उहाँहरू रिभ्यू गर्ने तयार हुनुभएको थिएन। त्यो परिवेशमा हामीले चाहिँ यो जनयुगको चाहिँ नि सुरुवात गर्दै थियौँ, त्यो बिचमा चाहिँ जेनजी मुभमेन्ट भयो होइन। तर त्यही अन्तर्वार्तामा मैले फेरि लगेँ तपाईँलाई, त्यो अन्तर्वार्तामा मैले प्रश्न के भनेको छु भने अब कांग्रेस अनि एमाले अनि त्यसपछि आएर अब तपाईँको अरू केही जो नयाँ देखिएका स्वतन्त्र दलहरू आदि इत्यादि छन्, अब यो माओवादी सहित गर्दाखेरि अब योभन्दा पृथक खालको अब पार्टी चाहिँ निर्माण हुनुपर्छ र अब यससँग चाहिँ मिल्ने खालका अरू विभिन्न दलहरूसँग वार्ता छलफल पनि हामी गर्दै जान्छौँ, यता प्रक्रियामा पनि जाँदै गर्छौँ भनेर त मैले इन्टरभ्यूमै भनेको छु त, मैले त त्यो त सार्वजनिक गरेकै छु त।
त्यसको परिणाम। तर त्यो नेपाली जनता दल हरिचरण शाहको नेतृत्वमा रहेको त्यो कम्युनिस्ट फिलोसफीमा त थिएन, तर तपाईँको पृष्ठभूमिलाई हेर्दा त जीवनभर नै कम्युनिस्ट फिलोसफीमा अगाडि बढेको एउटा नेता, कसरी एकता कुरा मिल्यो, वार्ता गऱ्यौँ, हामी एकतामा गयौँ, यो कसरी मिल्यो?
यस्तो हो, त्यसलाई कसरी हेरौँ भन्नुला भने अब निश्चित रूपले हो, मेरो विगतको चाहिँ त्यो इतिहास चाहिँ तपाईँले भनेकै हो।
यो
अब खास गरेर तपाईँको कम्युनिस्ट आन्दोलनभित्र पनि धेरै प्रकारका उतार चढावहरू चाहिँ आएकै छन्। विश्व कम्युनिस्ट आन्दोलनमा पनि धेरैवटा उतार चढाव आए होइन, हामीले देख्न सक्छौँ। किनभने 1990 यता त ठुल्ठुला परिघटनाहरू भए होइन, कम्युनिस्ट आन्दोलनसँगै जोडिएका, जस्तो तपाईँको चाहिँ पहिलो अक्टोबर क्रान्ति भएको मुलुक जो चाहिँ तपाईँको सोभियत रुस हो, त्यो चाहिँ तपाईँको 90को दशकमा चाहिँ आफै विखण्डन भयो होइन। त्यहाँनिर चाहिँ अर्कै प्रकारको परिस्थिति त्यहाँ निर्माण भयो। र हामीले चाहिँ 1978 पछाडिको चिनको परिवेशलाई पनि हामीले हेर्ने हो भने हिजोका जे जार्गनहरू थिए, हिजोका जे पदावलीहरू थिए, हिजोका जे व्याख्याहरू थिए, हिजोका सन्दर्भहरू थिए, त्यो सन्दर्भमा त चाहिँ धेरै ठुलो उतार चढाव देखियो होइन, विश्व राजनीतिमा देखियो।
विश्व राजनीतिमा
त्यसले गर्दाखेरि अहिले हामीलाई लागेको कुरा, अब अहिले हो नि त तपाईँले मलाई अलिक पुरानो कुरा कोट्याउनु भयो, वास्तवमा भन्दाखेरि त हामीले चाहिँ नि 2072 सालमै एक ढङ्गले भन्दाखेरि अब त्यो कम्युनिस्ट मुभमेन्टको चाहिँ जो नेकपा भन्ने खालका विभिन्न दलहरू थिए, ती दलबाट हामी निस्केको हो।
थप कोट्याउन बाँकी नै छ अरू पनि।
बिचमा चाहिँ म नयाँ शक्ति दलसँग पनि आबद्ध म थिएँ एक्ज्याक्टली।
डाक्टर बाबुराम भट्टराई।
त्यसो भएको हुनाले अब त्यो हिसाबलाई हेर्ने हो भने त मैले अब कम्युनिस्ट मुभमेन्टबाट चाहिँ नि म अलिकति फर्किसकेको त 10 वर्षै भएको छ होइन।
ए
तपाईँले फेरि पनि अब त्यो कुरा गर्नुहुन्छ भने यो सबै कुरा के हो भने सन्दर्भको कुरा हो। मैले अब यहीँनिर के जोड्छु भने
भनेपछि अब कम्युनिस्ट भन्ने पदावलीको अब सान्दर्भिकता, अब त्यसको सान्दर्भिकता गयो।
अहिले पदावली त्यो राख्दैन भनेर मैले सार्वजनिक रूपले नै भनिसकेको छु त हो। अब त्यही रूपमा, त्यही सन्दर्भमा, त्यही स्थितिमा त गइसक्यो।
तर यसो भन्दा चाहिँ फेरि नवराज सुवेदीलाई पनि डाक्टर बाबुराम भट्टराई जस्तै अलि अस्थिर, अलि महत्त्वाकांक्षी, अलि सपना मात्रै देख्ने अनि स्थिर हुन चाहिँ नसक्ने नेता नै भनेर बुझ्ने हुन् कि?
अब यसो हो, त्यसलाई हामीले कसरी भन्न सक्छौँ भन्नुलाई भने अब स्थिरता र अस्थिरता भन्ने कुरा पनि तपाईँको कुनै पनि दर्शन होइन, कुनै पनि चाहिँ वैचारिकी, कुनै दर्शन, कुनै पनि वैचारिकीले एउटा युगको तपाईँको अवधिलाई त्यसले चाहिँ नेतृत्व दिन्छ होइन।
ए
हामीले चाहिँ पूर्वीय दर्शन पनि हामीले हेर्न सक्छौँ होइन, पश्चिमीको दर्शन पनि हामी हेर्न सक्छौँ। कुनै फिलोसफरले एउटा चाहिँ दर्शन उहाँहरूले प्रतिपादन गर्नुभयो भने त्यसले चाहिँ 50-60 वर्ष काम गर्छ, फेरि अर्को दर्शन आउँछ होइन। किन आउँछ भन्दाखेरि आर्थिक सामाजिक कन्टेक्स्ट चाहिँ नि नयाँ बनेको हुन्छ, तपाईँको आर्थिक सामाजिक पर्सपेक्टिभ नयाँ बनेको हुन्छ, जमिन नयाँ बनेको हुन्छ। अनि हामीले पुरानो ढङ्गले व्याख्या गरिएका चिजहरू मिलाउन खोज्दा त त्यो त चाहिँ म्याच त गर्दैन होइन।
ए
त्यसो भएको हुनाले जस्तो बुद्धका चाहिँ बाणीहरू, बुद्धका चाहिँ तपाईँको चाहिँ निर्देशनहरू होइन, आफ्नो सन्दर्भमा चाहिँ अहिले पनि उपयोगी छन् होइन।
हो।
अब संसारभरि नै अब चिनमा कन्फ्युसस, ताओइजम होइन, त्यसले चाहिँ आफ्नो ढङ्गले पूर्वीय उसको चाहिँ व्याख्या गरिराखेकै छ होइन। हाम्रा चाहिँ तपाईँको पूर्वीय कैयौँ चारबागदेखि चाहिँ तपाईँको चाहिँ थुप्रै त्यस्ता खालका दार्शनिकहरू छन् होइन, न्यायशास्त्र चाहिँ बनाएकाहरू छन्। अब ती सबै कुराहरूलाई हामीले हेर्दा त चाहिँ प्रत्येक दर्शनमा त चाहिँ आफ्नो उपयोगिता छ, त्यसको सान्दर्भिकता त छ त।
तर
अब मार्क्सवादी चाहिँ दर्शनको जहाँसम्म प्रश्न हो, मार्क्सवादी दर्शनको चाहिँ द्वन्द्वात्मक पक्षको बारेमा चाहिँ हामीले त्यसलाई विज्ञानै भन्छौँ होइन। अहिले मैले कम्युनिस्टै पार्टी नाम नराखे पनि द्वन्द्वात्मक भौतिकवादको चाहिँ जुन प्रतिपादन चाहिँ कार्ल मार्क्सले गर्नुभयो त्यो चाहिँ विज्ञानमै आधारित हो, साइन्समै आधारित हो।
त्यसलाई चाहिँ
तर समाज विज्ञानको सन्दर्भमा त फेरि के हुन्छ भने तपाईँले लागू गर्दा त एकनाशको हुँदैन होइन, एकनाशको त बन्दैन,
हजुर यसलाई छोटकरीमा बुझ्दा चाहिँ भनेपछि अब कम्युनिस्ट शब्दको अब आवश्यकता र सान्दर्भिकता सकियो।
सकियो
अब त्यसपछि त्यसकारण तपाईँले चाहिँ कुनै पनि कम्युनिस्ट शब्द नराखिकन नेपाली जनता दल।
हो। त्यो त हामीले तपाईँको 72 सालमा पनि भनेका थियौँ। अब अहिले चाहिँ अब त्यो नयाँ ढङ्गले हामीले अहिले यहाँनिर नेपाली जनता दलसम्म आउँदाखेरि त्यसकै कन्टिन्युसन मान्नु न 72को।
हजुर, तपाईँले जनयुग पार्टी राख्दा पनि त्यहाँ कुनै कम्युनिस्ट शब्द प्रयोग गर्नु भएन होइन?
छैन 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 छैन,
अब अहिले चाहिँ जनयुग पार्टी र नेपाली जनता दल मिलेपछि तपाईँ कार्यकारी अध्यक्ष, हरिचरण शाह चाहिँ त्यसको केन्द्रीय राष्ट्रिय अध्यक्ष हुनुभएको छ होइन?
राष्ट्रिय अध्यक्ष हजुर हो हो।
यसरी हेर्दा चाहिँ तपाईँले दर्शन पनि छिटो छिटो फेरिन्छ, अब समय सान्दर्भिक बन्नुपर्छ भन्ने उद्देश्यले यो यसमा आछौँ भन्नुभएको छ होइन? पार्टीको नाम पनि फेरिने, दर्शन पनि फेरिने अनि नेतृत्वको प्रवृत्ति चाहिँ उइरहने भएपछि अनि नेपालमा राजनीतिक स्थिरता चाहिँ कसरी आउँछ भनेर हामी आश गर्न सक्छौँ?
अब यस्तो हो, त्यसमा चाहिँ दुईटा कुराहरू छ अहिले नेपालको राजनीतिको बहसमा है। मैले तपाईँलाई चाहिँ प्रष्ट रूपले राख्दाखेरि एउटा कोण के छ भनेदेखि तपाईँको अहिले हामी 82 सालको भदौको 23-24हरूको जुन परिघटनाहरू नेपालमा घट्यो त्यो समयसम्म हामी आउँदाखेरि त विगतको तपाईँको लामो समय नेतृत्व गर्नुभएका नेतागणहरू जो मभन्दा पनि अग्रज हुनुहुन्छ, अलि अगाडि राजनीतिमा लाग्नुभयो, हुन त म पनि तपाईँको चाहिँ 15 वर्षदेखि राजनीतिमा लागेको मान्छे हुँ होइन, मभन्दा अगाडिका अग्रजहरू पनि हुनुहुन्छ। तर उहाँहरूले चाहिँ के छ भने जुन परिवेशमा हाम्रो 46 साल वरपर चाहिँ हामीले यो बहुदलीय संसदीय व्यवस्था चाहिँ यहाँ स्थापित गऱ्यौँ, त्यसपछि आएर 62-63मा हामीले गणतान्त्रिक चाहिँ व्यवस्था स्थापित गऱ्यौँ होइन। अब यसबाट हामीले के देख्छौँ भन्नुहोला भने हाम्रो नेपाली समाजको चाहिँ तपाईँको के देखियो भने समाज विकासका चाहिँ दुईटा चक्काहरू हुन् होइन, एउटा राजनीति, एउटा आर्थिक सामाजिक रूपान्तरण। त्यो राजनीतिको चक्का चाहिँ निकै अगाडि गइराख्ने, आर्थिक सामाजिक रूपान्तरणको चक्का चाहिँ धेरै पछाडि हुने कि होइन। त्यो परिवेशबाट गुज्रेको कुरा त चाहिँ तितो यथार्थ हो नि त। त्यो कुरा त चाहिँ अहिले समकालीन चाहिँ राजनीतिका सबै दलका नेताहरूले के इन्कार गर्नुहुन्छ? हामीलाई इन्कार गर्न सक्नुहुन्छ त? सक्नुहुन्न नि त होइन, सक्नुहुन्न। त किन चाहिँ यो पछाडि पर्यो त? किन पछाडि पर्यो होइन? हाम्रा दृष्टिबिन्दुहरू कहाँ रहे, हाम्रा नीति कहाँ रहे, हाम्रा योजनाहरू कहाँ रहे, हाम्रा इम्प्लिमेन्टेसन गर्ने चाहिँ संयन्त्रहरू किन ठिक दुरुस्त हुन सकेनन् होइन? किन चाहिँ तपाईँको चाहिँ युवाहरूको चाहिँ यस्तो ठुलो बढ्दो वैदेशिक पलायन भयो भन्दाखेरि त यी यावत जो प्रश्नहरू रहे, अब यो प्रश्नको हलै नगर्ने हो भने त हामीले केही पनि खोज्नु भएन होइन। अब हलतिर जाने हो भने त फेरि तपाईँहरूले चाहिँ ल तपाईँ हल गर्नेतिर पो सोच्न थाल्नुभयो, तपाईँ अस्थिर हुनुभयो भने त कुरा मिल्दैन नि त।
हामीले नवराज सुवेदीलाई चिन्दाखेरि तपाईँ पनि अलि अस्थिर राजनीतिज्ञ नै हो भनेर बुझ्यो भने के गलत हुन्छ यो?
अस्थिर होइन, अस्थिर होइन, समाजको गति सँगसँगै अगाडि बढ्ने मान्छे हो म।
विगतलाई सम्झिँदाखेरि चाहिँ
होइन, मैले त प्रश्न भनेको छु नि त, म जुन जुन पार्टीमा रहेँ त्यहाँ पनि पर्याप्त छलफल भएको छ, मित्रवत चाहिँ छलफल भएको छ। ती साथीहरूसँग चाहिँ वैयक्तिक हिसाबले चाहिँ अहिले पनि म चाहिँ सबैसँग हार्दिकता राख्छु होइन। मैले अघि पनि तपाईँलाई भनिसकेँ, GNN TV मार्फत भन्न चाहन्छु कि नेपालको चाहिँ सबै AP1 television मार्फत म भन्न चाहन्छु कि तपाईँको नेपालको सबै प्रकारको लोकतान्त्रिक आन्दोलन या वामपन्थी आन्दोलनमा तत्तत् आन्दोलनमा चाहिँ जे भए पनि मुलुक र राष्ट्रकै हितका निम्ति, जनताकै हितका निम्ति लागिपर्ने नेताहरूले चाहिँ उहाँहरूप्रति आदर त गर्नुपर्छ।
AP1 television मार्फत पनि हो है।
तर जुन स्टेगनेसनमा मैले अघि भने होइन, 52-54 सालमा पनि त्यही प्रवृत्ति दोहोरिराख्ने, अनि 64 सालमा तपाईँको चाहिँ विद्रोही चाहिँ माओवादी बनेर आयो, संविधान सभामा चाहिँ ऊ पनि एउटा स्टेक होल्डर बनेर आयो होइन। त्यसपछि पनि सरकारको त्यही रहने, अनि यही 80देखि अहिले 82सम्म भदौसम्मकै हेर्नुहोस् त कतिवटा सरकारका परिकल्पना भएर त्यसलाई संसारले कसरी बोध गर्यो कि मैले मेरो व्यक्तिगत प्रश्न भएन, कसरी बोध गर्यो त? त्यो क्षमतामा बोध भयो त नेताहरूको? भएन नि त। त्यसमा प्रश्न उठाइराखेको त हो त हामीले अहिले।
हजुर, त्यसरी प्रश्न उठाइरहँदा यहाँमाथि पनि प्रश्नहरू धेरै हुन्छन् होइन। जस्तो तपाईँ प्युठानमा जन्मिनुभयो होइन, प्युठानलाई प्रायः नेपालमा राजनीतिप्रति अलिक सचेत नागरिकले हेर्ने हो भने कम्युनिस्टको गढ, कम्युनिस्ट विचार बोक्नेहरूको बाहुल्यता भएको पनि भन्छन् होइन, भन्छन्।
हजुर, एक्ज्याक्टली हो।
तपाईँ त्यो ठाउँबाट जन्मिनुभयो, हुर्किनुभयो, राजनीतिमा 15 वर्षदेखि लाग्नुभयो होइन।
हजुर
तपाईँको सुरुवातदेखि नै हेर्ने हो भने राष्ट्रिय जनमोर्चासँग आबद्ध भइ हुँदै आएको देखिन्छ त्यो कम्युनिस्ट फिलोसफीलाई, जुन पार्टीबाटै तपाईँ 2051 र 56मा सांसद हुनुभयो दुईपटक, त्यो पार्टीको महासचिव पनि हुनुभयो होइन।
हजुर हजुर,
तपाईँलाई त्यहीमा पनि भविष्य बोकेको एउटा कम्युनिस्ट नेताको रूपमा हेरिएको थियो होइन। अब त्यसपछि तपाईँ माओवादीतर्फ जानुभयो, त्यसपछि राजदूत हुनुभयो,
होइन होइन होइन, त्यहाँ होइन, होइन त्यो त हाम्रो होइन, बाबुरामजीको टिमसँगै हामी छुट्या हो नि त त्यहाँ त।
त्यसपछि कहाँ जानुभयो? ए नयाँ शक्तिमा जानुभयो होइन बाबुरामजीको।
हो, बाबुरामजीको टिमसँगै हामी माओवादीबाट अलग भएर नयाँ शक्तिमा हो, हामी नयाँ शक्तिमा हो।
माओवादीमा गएपछि बाबुरामसँगै नयाँ शक्तिमा आउनुभयो होइन।
त्यो वैचारिक प्रश्नै हो त्यहाँ।
ल त्यहाँसम्म आउँदाखेरि पनि तिनवटा त देखियो।
हो, त्यहाँ वैचारिक मतभेदै भएर चाहिँ हामीले बाबुरामजीको टिमसहित हाम्रो त मतभेद भएको त कैयौँ, म सहितको चाहिँ 8-10 जनाको त कैयौँ फेर तपाईँको लिपिबद्धै छ त, पेरिस डाँडामा होला त।
हजुर, म यो भन्दैछु।
कैयौँ विषयमा भएका मतभेदहरूमा त हाम्रो छलफल बहसै भएर हामी गयो त।
हजुर, माओवादीसम्म आउँदाखेरि तपाईँको दुईवटा पार्टी भयो, नयाँ शक्ति बाबुरामसँग जाँदा तिनवटा पार्टी भयो, त्यसपछि तपाईँ जनयुग पार्टी खोल्नुभयो, चौथो पार्टी भयो, र अहिले तपाईँ नेपाली जनता दलको कार्यकारी अध्यक्ष हुनुहुन्छ, पाँचौँ पार्टी त भयो नि। पाँचौँ पार्टीसम्म
त्यो पार्टीको हिसाबले त भयो होला।
एउटा नेता पाँचौँ पार्टीको कार्यकारी अध्यक्ष भनेपछि हाम्रो नेतृत्व म्याच्योर अति परिपक्व छैन कि, अथवा चाहिँ अलिकति सिद्धान्तमा विचलन आउँदैछ कि भन्ने प्रश्न त राख्लान् नि।
अब त्यो राख्लान्, राख्न मान्छेले पाउँछन्, केही पनि छैन। तर प्रश्न फेरि के हो भने म आफै फेरि तपाईँको यो कार्यकारी पोस्टमा त्यस अगाडि त म थिइनँ, किनभने जे हो त्यो कुरा भन्नुपर्ने हुन्छ होइन। फेरि तपाईँलाई राम्ररी जानकारी के होस् भने त्यो राष्ट्रिय जनमोर्चा पार्टी चाहिँ त्यो मोर्चा पार्टी र भूमिगत पार्टीको मोडेलमा पनि छ। अब त्यो प्रश्न उहाँहरूलाई नै सोध्नु होला होइन। अहिले यस्तो खुला परिवेश भइसकेपछि पनि उहाँहरूको त्यो संरचना किन रह्यो भन्ने कुरा चन्द्रबानियाजीले उहाँहरूलाई नै सोद्धा राम्रो हुने भयो होइन, अथवा जसलाई सोध्नुहुन्छ त्यो चाहिँ नि अब त्यो तपाईँको कुरा भयो होइन।
मोहन विक्रम सिंहलाई सोध्ने कि चित्रबहादुर केसीलाई?
त्यस कारणले अब म चाहिँ अहिले कार्यकारी मतलब भनौँ न पार्टीको अब हेड जस्तो भएको त अहिले नै भन्नुपर्छ होइन, किनभने त्यहाँ पनि म एउटा पोलिट ब्युरो सदस्य थिएँ चाहिँ तत्कालीन माओवादीमा पनि।
हजुर।
त्यस हिसाबले त तपाईँले गणना त गर्न सक्नुहुन्छ।
पाँचवटा पार्टीको गणना भयो।
अब त्यो गणना चाहिँ गर्नुहोस्। तर मैले भन्न खोजेँ फेरि पनि प्रश्न के हो भने त्यो यो जवाफ चाहिँ कसले दिने हो कि जस्तो तपाईँको देशमा भइरहेका सबै घटनाक्रमहरूमा तपाईँले ठुल्ठुलो चाहिँ आन्दोलन पनि हुन्छ होइन, हामीले विद्रोह पनि भयो भन्ने हुन्छ, तर त्यसले चाहिँ आर्थिक सामाजिक रूपान्तरण चाहिँ गर्दै गर्दैन कि त्यो फेरि आएर तपाईँको त्यो तपाईँको एक प्रकारले न्युट्रलाइज भएर बस्छ या एक प्रकारले एकदमै क्लाइमेक्समा गएको त्यो फेरि स्वाट्ट शिथिल हुन्छ, त्यसले आर्थिक सामाजिक रूपान्तरणमा चाहिँ कुनै योगदान गर्दैन भने यो सवाल चाहिँ यो त नेताले मात्रै होइन पत्रकारले पनि सोध्नु पऱ्यो। फेरि तपाईँलाई एउटा यो कुनै कुरा भन्छु, एउटा पत्रकार कुनै एउटा टेलिभिजन छोडेर अर्कोमा गयो भने त्यो पत्रकार सबै सकियो त मैले भन्दिनँ नि होइन, त्यसका केही प्राविधिक कुराहरू थिए होला, त्यहाँको व्यवस्थापनसँग मतभेद थियो होला होइन, व्यवस्थापनले उहाँलाई गर्ने ट्रिटमेन्टका बारेमा चाहिँ उहाँलाई उहाँको साइकोलोजिकल फिलिङै बेग्लै थियो होला होइन।
त्यस्तै हो, पार्टी र नेतृत्व पनि त्यस्तै।
कुनै एउटा चाहिँ तपाईँको आर्टिसियन अथवा कुनै कलाकारले होइन, कुनै एउटा चाहिँ तपाईँको चाहिँ संस्था कलाकार प्रोडक्सन गर्ने फिल्म प्रोडक्सन गर्ने घरानासँग सम्बन्धित थियो होला, फेरि अर्कोतिर गयो होला, यसलाई के भन्नुहुन्छ? यो त हुन्छ त, यो त
अब पत्रकारको उदाहरण लिने हो भने चाहिँ उसले अवसर खोजिरहेको भन्ने देखिन्छ।
हजुर हजुर
अब त्यहाँ अवसरवादी पनि भन्न सक्लान् अवसर खोजिरहेकाहरूलाई।
त्यो भनेर कुनै केही सुन्नु भनेर सुन्नु, मलाई त त्यो कुरा जति सुन्नु जति नै मलाई भने पनि त्यसमा मेरो कुनै टाउको दुखाइ छैन।
कतै नवराज सुवेदी पनि अवसरवादी भएको त होइन एउटा कार्यकारी पदमा पुग्नको लागि?
मेरो टाउको दुखाइ कहाँ हो भने पटक पटक देशमा चाहिँ राजनीतिक आन्दोलन भयो होइन, नेपाली जनताले साथ दिए होइन, राजनीतिमा हामी धेरै नै पदचापमा धेरै अगाडि गयौँ, विश्वको मापदण्डमा पनि भयङ्करै लोकतन्त्रवादी भयौँ त हामीले भन्यौँ। तर संसारमा हाम्रो पासपोर्टको स्तर के छ, हामी कसरी कर लिन्छौँ, हामीलाई कसरी लिन्छ विश्वले होइन, हामी भ्रष्टाचारको इन्डेक्समा हामी कहाँ छौँ होइन, यो कुरा गणना कसैले गर्नुपर्छ कि पर्दैन, यो कुरा कसैले रिभ्यू गर्नुपर्छ कि पर्दैन? पर्छ नि, हो त्यही पर्छ भन्ने हुटुटी हो हाम्रो।
पर्छ। अब तपाईँहरू त्यसको रिभ्यू गरेर सुधार्न चाहनुहुन्छ, अब नयाँ निर्वाचन मार्फत शक्तिमा आउन चाहनुहुन्छ।
बिल्कुल चाहन्छौँ। शक्तिमा त अब राजनीति गरिसकेपछि त शक्तिहीन भएर त को भन्न चाहन्छ र?
अब हरिचरण शाह जो मधेस बेस्ड भएर आउनु भएको छ त्यो कम्युनिटीबाट, अब तपाईँ नवराज सुवेदी पहाडी समुदायको बेस्ट भएर आउनु भएको छ र फिलोसफी पनि फरक छ। यो दुईवटा उत्तर र पूर्व जस्तो जोडेको धार अहिले एक ठाउँमा आएको छ होइन। अब तपाईँ चाहिँ कांग्रेस एमाले माओवादीहरूसँग चाहिँ जुधेर अब आगामी निर्वाचन मार्फत शक्तिमा आउने परिकल्पना चाहिँ कसरी गरिरहनु भएको छ? कि जनताको मत विश्वास जित्न सक्नुहोला?
अब यस्तो हो, त्यो कुरा कस्तो हो भन्नुला भने फेरि मैले फर्केर के भन्छु भने 7 सालभन्दा अगाडिको परिवेश या चाहिँ बहुदलीय व्यवस्था आउनुभन्दा अगाडिको परिवेशमा हाम्रा जो लिडरहरू थिए त उहाँहरूले पनि त तपाईँको इतिहासको कालखण्डमा त एकैचोटि ग्रुम गरेर उहाँहरू चाहिँ यो स्वरूपमा त आउनु भएन होला होइन, या उहाँहरूको चाहिँ वैचारिकी स्थापित गर्ने सन्दर्भमा त उहाँहरूलाई पनि सङ्कट पऱ्यो होला, मैले आफैले देखेको छु होइन। कम्युनिस्ट कैयौँ लिडरहरूले चाहिँ पञ्चायतमा चाहिँ पलायन भएका पनि देखिएको छ, मैले यो 46 साल अगाडिको कुरा तपाईँलाई भन्दैछु। या वामपन्थीहरूभित्र त झन् धेरै लिडरहरू चाहिँ पञ्चायतमा चाहिँ पलायन भएको पनि त हामीले देखेकै छौँ त होइन, देखेकै छौँ। त मैले के भन्न खोजेको भने यो सबै परिवेशलाई हामीले हेर्दाखेरि विचार वैचारिकी र चाहिँ हामीले मुलुकको निम्ति आर्थिक सामाजिक रूपान्तरणमा कताबाट हामीले योगदान दिन सक्छौँ भन्ने प्रश्न राजनीतिको प्रधान प्रश्न हो। र सँगसँगै फेरि निर्वाचन चाहिँ नि तपाईँको राजनीतिको एउटा अभिन्न पाटो हो, लोकतन्त्रको चाहिँ एउटा टेस्ट गर्ने एउटा माध्यम हो जनादेशको, त्यसले गर्दा त्यो सँगै जान्छ। तर मूल कुरो फेरि विचारै हुन्छ नि, विचारै हुन्छ
हजुर।
त्यो विचारले जनताको
त्यस कारणले हामी विचार स्थापित गर्दै जान्छौँ। शक्तिमा चाहिँ हामी जे जस्तो मात्रामा चाहिँ जनताले हामीलाई लिन्छ त्यही रूपमा हामी सन्तोष गर्छौँ। हामी चाहिँ विचारलाई प्रधान बनाउँछौँ र चाहिँ तपाईँको शक्ति आर्जन गर्ने कुरालाई पनि सहायक बनाएर अगाडि बढ्छौँ। यसरी हामीलाई बुझ्दाखेरि अति राम्रो हुन्छ।
हजुर त्यो बुझाउनै खोज्या हो, नवराज सुवेदीको पार्टीले जनताको मत कसरी जित्लान्, मतदाताको विश्वास जित्ला कि नजित्लान् भन्ने सवालमा कुन चाहिँ
र अर्को विषय अघि तपाईँले भने विषय छुट्या छ, मैले त्यसको पनि जवाब दिएँ होइन। अब यो पारिवारिक कुरा चाहिँ के भन्दै हुनुहुन्थ्यो हाम्रो राष्ट्रिय अध्यक्षजीको, अब मैले त्यो पारिवारिक कुरामा म जान चाहन्न
त्यहाँ त सांसद त्यही ठोकाठोक हानाहान भएको थियो के,
होइन। त्यो विषय चाहिँ विगतको कुरा भयो, त्यसको सबै प्रश्नको जवाफ चाहिँ उहाँले नै दिनुहुन्छ होइन।
अलिक किचकिच बढी कचकच।
यो अहिले यो विषयमा म चाहिँ त्यो प्रवेश गर्न चाहन्न होइन। अब तपाईँको के छ भने देशको कानुन छ, संविधान छ होइन, हामी सबैका आचार संहिताहरू छन्। अब त्यो सबै विषयवस्तुहरूले त्यसलाई गभर्न गर्छ, गर्थ्यो हिजो पनि। त्यो भएर त्यो विगत त्यति कोट्याउनु चाहिँ जरुरी छैन भन्ने मलाई लाग्छ।
हस्, भनेपछि अहिले त्यसको राष्ट्रिय अध्यक्ष जो हरिचरण शाह हुन्छ र तपाईँ कार्यकारी अध्यक्ष हुनुहुन्छ, तपाईँहरूको ट्युनिङ चाहिँ मिल्या छ, देशव्यापी रूपमा उम्मेदवार खडा गर्ने नै हो अब
हजुर, एकदमै मिल्या छ नि। जान्छौँ हामी, अब हामीले भनिसकेका छौँ त, अब हामी मुभ गरिहाल्छौँ।
कि निर्वाचन आयोगमा दर्ता मात्रै भइरहने?
त्यो होइन, बिल्कुलै होइन,
भनेपछि उम्मेदवार सहित एजेन्डा बोकेर
एकदमै एकदमै 100%
देशव्यापी नै कि केही तराईको भाग र केही पहाडी भागमा मात्रै?
देशव्यापी रूपमै होइन, सबै भागमा पनि जाने
काठमाडौँ, पोखरा, विराटनगर जस्ता ठाउँहरूमा तपाईँको पार्टीको उम्मेदवार हुनेछन्?
जाने जाने जाने, किन नहुने कुरै छैन नि त।
त्यति ठुलो विश्वास?
विश्वास नभइकन त राजनीतिमा को अगाडि बढ्छ? बढ्दैन नि।
कतिपयले चाहिँ भन्छन् जसलाई जेन्जीको समर्थन हुन्छ त्यो चाहिँ नयाँ शक्तिको रूपमा आउन सक्छ, स्पष्ट ठुलो पार्टी या बहुमत नआए पनि त्यो शक्तिको रूपमा चाहिँ जसरी अघिल्लो निर्वाचनमा रासोपा आयो त्यस्तै गरी आउँछन् भन्छन्। अब नेपाली जनता दलको चाहिँ अहिलेको प्रारम्भिक अपेक्षा चाहिँ के छ?
अब यस्तो हो, अब जुन तपाईँले भनिराख्नु भएको छ, अब जेनजी त एउटा उमेर समूह भयो होइन। एउटा उमेर समूहले अब सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र सँगसँगै भ्रष्टाचार चाहिँ नि नियन्त्रण गर्ने विषयलाई चाहिँ उठायो होइन। 23 गते जो चर्को दमन भयो त्यसको पृष्ठभूमिमा चाहिँ अब त्यो एउटा विद्रोहले चाहिँ जेनजीले गरेको भनेर आयो। खासमा त जेनजी त अब उमेर समूह नै भयो।
उमेर समूह नै हो।
त्यसरी हेर्दा त चाहिँ अहिले हाम्रो नेपाली जनता दलमा पनि अब केन्द्रीय कार्यकारी समितिमा पनि 4-5 वटा त हाम्रै जेनजी समूहका साथीहरू नै छन् होइन, कार्य समितिमा पनि।
हजुर
त्यसै गरेर विभिन्न चाहिँ समूहमा पनि होलान्। तर अब जेनजीलाई हामीले के मानौँ भने जेनजीले एउटा इतिहासको एउटा कालखण्डको नेपाली समाजको रूपान्तरण, असल एउटा चाहिँ राजनीतिक परिवेश, असल सामाजिक रूपान्तरणको सतत प्रयत्न गर्ने एउटा उमेर समूह भनेर मानौँ न हामीले, यसरी मानौँ।
हजुर
त्यसरी मान्दाखेरि चाहिँ अब त्यो जेनजी समूहले नेपालको राजनीतिमा चाहिँ भोलि होइन अब तपाईँको आफ्नो क्रियाकलापहरू, आफ्ना चाहिँ दार्शनिकीहरू, सिद्धान्तहरू उहाँहरूले कन्सल्टेट गर्ने, पार्टी बनाएर आउने सबै गर्ने हो। त्यो गर्दाखेरि स्वागतै हुन्छ, सबैलाई राम्रो हुन्छ त्यो।
हजुर। अहिले कतिपय नयाँ शक्तिको रूपमा आउन चाहने पार्टीहरू निर्वाचन आयोगमा दल दर्ता गर्ने झन्झटिलो प्रक्रियाले असमर्थ बनिरहेका छन्।
हजुर हजुर,
त्यहाँ चाहिँ 500 जना जति चाहिँ त्यहीँ गएर भौतिक रूपमा शनाखत गर्नुपर्ने अवस्था छ। त्यसकारण चाहिँ त्यो 500 जनाको पनि शनाखत गर्न नसक्ने अवस्था आएपछि नवराज सुवेदीको नेतृत्वमा रहेको जनयुग पार्टी नेपाली जनता दल जो अलरेडी निर्वाचन आयोगमा दर्ता भएको छ त्यो दलसँग चाहिँ अन्वय विनय गरेर मिसिन गयो पनि भन्छन्।
त्यो त हल्का टिप्पणी हो, त्यसको पछाडि कुनै सार्थकता छैन। हामीले पुर्याइसकेका थियौँ। तपाईँलाई मैले अघि नै भनिसकेँ नि त, मैले ल यो बिचमा तपाईँले एक्सप्लोर पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ लगभग 9-10 महिनादेखि नेपालको धेरै आफूलाई टप इन्टेलेक्चुअल भन्ने साथीहरूसँग पनि मेरो निरन्तर विमर्शमा छु म। विभिन्न क्षेत्रका बुद्धिजीवीहरूसँग, विभिन्न राजनीतिक दलका नेताहरूसँग पनि म चाहिँ छलफलमै छु होइन। तपाईँको ल अब साना साना पार्टी भनेर भनिएका पनि तपाईँको दर्जनौँ समूहसँग चाहिँ म छलफलमा छु होइन।
ए
मैले उहाँहरूलाई प्रष्टै त्यही भनेको थिएँ कि ल विकल्पको रूपमा एउटा चाहिँ सशक्त वैकल्पिक पार्टी बनाएर हामी जान सक्छौँ भने सबैले आफ्नो आफ्नो एउटा चाहिँ अहमलाई त्यागेर, सबैले आफ्नो आफ्नो तपाईँको भनौँ न पूर्वाग्रहहरूलाई त्यागेर हामी चाहिँ एउटै बनाएर लिएर जाउँ भन्दाखेरि त कैयौँ साथीहरूले त त्यसलाई त चाहिँ सकारात्मक रूपले लिनुभयो, उद्वेलित हुनुभयो होइन। त्यो प्रश्नमा त म 10 महिनादेखि निरन्तर लागिरहेको छु नि त। त्यस कारणले यो मलाई कोही ठुलो कुरो होइन, हामीले पुर्याइसकेका थियौँ, त्यो प्रश्नै होइन।
भनेपछि
प्रश्न हाम्रो के हो भने अहिले यतिखेरको सन्दर्भमा अब चाहिँ तपाईँको विगतका जो लिडरहरूमाथिको प्रश्न थियो त्यो प्रश्नलाई चाहिँ नि तपाईँको उहाँहरूले कम्प्लिटली नजरअन्दाज गर्नुभयो होइन। अहिले पनि के चाहिरहेको थियो भने यो पुरानो पुस्ताका लिडरहरूले अब छुट्टी दिने होइन, आफ्नो पार्टीमा नयाँ लिडरसिप स्थापित गर्ने भन्ने थियो होइन। तर त्यो बाटोतिर त उहाँहरू कोही लाग्नु भएन, फेरि होल्ड गर्नेतिर लाग्नुभयो। त्यसो भएपछि हामी जस्तो यत्रो वर्ष राजनीति गरेका मान्छे निष्क्रिय बसेर हुन्छ र भन्ने हुटुटीले नै हामीले त्यो गऱ्यौँ। गर्ने क्रममा हाम्रो यो भयो। त्यस कारण त्यो चाहिँ हाम्रो लागि कुनै ठुलो समस्या होइन। म विगतमा दुईचोटि निर्वाचित भएको मान्छे, मेरै वडाको तपाईँ हेर्न चेक गर्न सक्नुहुन्छ, त्यो तपाईँको 200-400 त्यहीँबाटै आउँछ, त्यो ठुलो कुरै भएन।
हजुर,
त्यो त्यस्ता कुराको पछि लाग्नै हुँदैन।
भनेपछि नवराज सुवेदीको
यो सोध्नै नहुने प्रश्न सोध्नुभयो तपाईँले।
तर प्रश्न पार्ने अवसर त पाउनुभयो नि तपाईँले।
हो, यस यस यस।
तर तपाईँको अब फागुन 21 को निर्वाचनमा चाहिँ निर्वाचन क्षेत्र चाहिँ प्युठान नै हुन्छ कि काठमाडौँका या कुनै
अब त्यो पार्टीमा हामी सल्लाह गर्छौँ, त्यो निर्णय हुन्छ। अहिले नै मैले यसो भन्ने कुरा भएन, किन it will be too early के यो विषयमा हामीले किन अहिले नै भन्नु पऱ्यो र?
अलि अगाडि नै घोषणा गरेर गयो भने त जनता अझ आशावादी हुन सक्छ नि।
होइन, त्यो त समय आउँछ नि त, समय आउँछ त्यो कुरा।
हस्, अब म छोटो विश्राम लिन्छु, त्यसपछि थप जानकारी लिन्छु।
हजुर हजुर,
छोटो विश्राम। ए कानमा आएन मेरो। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी फागुन 21 को निर्वाचनको लागि नयाँ शक्तिको रूपमा उदाउन खोज्ने दलहरू कुन कुन छन्, नयाँ र साना दलहरू कति उत्साहित छन् भन्ने सवालमा आज हामी नेपाली जनता दलका कार्यकारी अध्यक्ष नवराज सुवेदीसँग हामी यिनै फेरिफेरीमा जान्ने प्रयास गरेका छौँ कि फागुन 21मा साँच्चै निर्वाचन हुन्छ त? ठुला दलका अगाडि साना दलहरू प्रतिस्पर्धी भएर के जनताको विश्वास जित्ने सङ्केतहरू देखिँदैछन् त? जेनजीको विद्रोह भाद्र 23 र 24 को उपलब्धिलाई रक्षार्थ अथवा त्यसलाई संस्थागत गर्न चाहिँ साना या ठुला दलहरू कसरी लागिरहेका छन् भन्ने पेरिफेरीमा हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यो जेनजीको विद्रोहपछि आजको दिनमा उभिएर हेर्दा छ नि नेपालको राजनीतिक अवस्था र यसको गन्तव्य चाहिँ कता जाँदैछ भन्नेमा यहाँको बुझाइ र आकलन चाहिँ के छ?
अब मेरो बुझाइ के छ भन्नुला भने मुलुक चाहिँ अब निर्वाचनतिर होमियो भन्ने लाग्छ मलाई। म अघि भर्खरै पनि निर्वाचन आयोगमै थिएँ होइन। अब मैले के जानकारी पाएँ भने नेकपा एमाले अलिकति के विमति पनि राखेको थियो, उसले पुनर्स्थापनाकै कुरोलाई नै जोड दिएको देखिन्थ्यो। अब एमालेको तर्फबाट पनि आज चाहिँ प्रतिनिधि सभा निर्वाचनका निम्ति अब भाग लिने दलको रूपमा दर्ता भयो भन्ने मैले भर्खरै सुने।
दल दर्ता भयो।
नेपाली कङ्ग्रेसले अलि अगाडि निर्णय गरे हो, अरू दलहरू अगाडि नै थिए। त्यसले गर्दा अब हामी सबै निर्वाचनकै तपाईँको उसमा चाहिँ लाग्नुपर्छ भन्ने नै लाग्छ। अब रह्यो कुरा के भने तपाईँको चाहिँ अब सरकारले एउटा वातावरण चाहिँ निर्वाचनको चाहिँ असल वातावरण चाहिँ बनाउनै पर्छ त्यो, किनभने सरकार चलाउने भइसकेपछि त शान्ति सुरक्षाको जिम्मा त सरकारको हुन्छ, सँगसँगै राजनीतिक दलहरूको हुन्न भन्ने कुरा हुन्न, राजनीतिक दलहरूको हुन्छ भूमिका। राजनीतिक दलहरूले यो यो तरिकाबाट हामीले चाहिँ निर्वाचनलाई शान्तिपूर्ण ढङ्गबाट ठिक ढङ्गले हामी लिएर जाउँ भन्ने कुराको तत्परता त व्यवहारमा देखाउनुपर्छ होइन। खालि सरकारलाई मात्रै हो भन्न पनि मिल्दैन, दलहरू त चाहिँ एउटा ठुलो स्टेक होल्डरै हुन् नयाँ जनादेश लिने सन्दर्भमा। त्यसो भएको हुनाले अब निर्वाचन चाहिँ समयमै सम्पन्न हुनुपर्छ र चाहिँ यसको वातावरण चाहिँ बनाउनुपर्छ। अब यदा कदा देखिया छन् जस्तो समस्या आउँछन्, अस्ति बाह्रमा चाहिँ देखा पर्यो होइन। अब हिजो अस्ति पनि अब जेनजीको केही एउटा चाहिँ हिस्साले त्यहाँ प्रधानमन्त्रीलाई भेट्न पाएन भनेर आज पनि सिंहदरबारमा कता के जुलुस सुलुस चाहिँ गर्न खोजेको भन्ने कुरा पनि आएको थियो होइन। अब 2 नम्बर क्षेत्रमा पनि अब त्यो मुख्यमन्त्रीजीको शपथ ग्रहणसँग जोडिएर अलिकति त्यहाँ केही दिन तनाव पनि भएको थियो। हालाकि त्यो एउटा संवैधानिक कोर्समा पनि गइसकेको छ होइन। तपाईँको चाहिँ सर्वोच्चमा पनि मुद्दा चाहिँ परिराखेकै छ 2 नम्बरको पनि
किन 2 नम्बर भनेको? मधेस प्रदेश भनेर?
भन्नाले मधेस प्रदेशै भने मैले त्यो मधेस प्रदेशको
ए तपाईँले त उसै त कोशीलाई पनि कोशी नभनेर 1 नम्बर प्रदेश भन्नुहुन्छ कि?
होइन होइन म त्यो चाहिँ हामीले भन्यौँ, तर मधेस प्रदेशै भन्यौँ। तर अब यसमा तपाईँको यसले गर्दा के देखिन्छ भने अब हामीले यो चाहिँ सबै सरकार दलहरू सबै स्टेक होल्डरहरू मिलेर जस्तो पत्रकारहरू, मानवाधिकारवादीहरू, पर्यवेक्षकहरू होइन, सबै मिलेर निर्वाचन चाहिँ नि ठिक समयमा सम्पन्न गर्नेतिर जानुपर्छ।
जानुपर्छ निर्वाचनमा। तपाईँले कांग्रेस र एमाले निर्वाचन आयोगमा दल दर्ता गर्न साथै माहौल बनिरहेको छ भनेर जुन विश्वास व्यक्त गर्नुभयो नि, काङ्ग्रेसले त एकल निर्णय निर्वाचनमा जाने गरेको छ, तर एमाले त यो अदालतको ढोक्सा पनि थापेको छ नि। उसले निर्वाचन आयोगमा दल दर्तासँगै सर्वोच्च अदालतमा विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहितको रिट पनि निवेदन दर्ता गरेको छ नि।
त्यो उहाँहरूले गर्नुभएको छ, तर त्यसैमा मेरो एउटा भनाइ के छ भने उहाँहरूले त संसदको बहुमतै पुर्याएरै दर्ता गर्छौँ पनि भन्नुभएको थियो। बहुमत सदस्य जसरी अगाडि केपी ओलीजीको सरकार थियो, एक प्रकारले त्यो सरकारले पाएको जुन विश्वास नेपाली कांग्रेस सहितको अरू साना दलहरूसँग मिलेर थियो, त्यो तहको बहुमत त पुनर्स्थापनामा पुगेन भन्ने पनि त आएकै छ नि। अब यसले के देखाउँछ भने उहाँहरूको पार्टीभित्र पनि त सबैतिर निर्वाचनमा चाहिँ अब जानुपर्छ भन्ने खालको एउटा तपाईँको निश्चय त्यहाँनिर भएर नै यो भएको होला भन्ने मलाई लाग्छ होइन। जान चाहिँ जानुभएको छ उहाँहरू।
जस्तो तपाईँले निर्वाचनमा जानुपर्छ यो नै विकल्प हो भन्नुभएको छ, संविधानको रक्षार्थ पनि र मुलुकमा स्थिरता, राजनीतिक स्थिरता ल्याउनको लागि पनि होइन।
हजुर हजुर हो।
यसमा राजनीतिक स्थिरता ल्याउनमा चाहिँ तपाईँको नेपाली जनता दलले चाहिँ के योगदान गर्न सक्छ? हामीले बोकेको यी मुद्दा र एजेन्डाले चाहिँ मुलुकको लागि, जनताको लागि चाहिँ यो योगदान दिन सक्छ भनेर के एजेन्डा बोक्नु भएको छ?
अब यस्तो छ, हामीले के भनेका छौँ भन्नुला भने अब दुई तिनवटा विषय हामीले उठाएका छौँ नेपालको राजनीतिको सन्दर्भमा। एउटा यो अस्थिरता अन्त्य गर्ने उपाय हामीले नखोजी हुँदैन। 6-6 महिनामा चाहिँ सरकार फेरबदल गर्ने, यसबाट मुलुकले कहिल्यै पनि निकास पाउँदैन होइन। न ब्युरोक्रेसीले टेर्छ, न तपाईँको चाहिँ तपाईँको सामाजिक संस्थाहरू ठिकसँग परिचालन हुन्छ, न पार्टी कार्यकर्तामा ऊर्जा आउँछ होइन। त्यो सुरक्षा अङ्गहरूमा पनि त्यही होला, त्यसको इम्प्याक्ट न चाहिँ कूटनीतिक नियोगहरूमा त्यसको इम्प्याक्ट चाहिँ राम्रो पर्छ। त्यसले त सबैतिर चाहिँ तपाईँको एक प्रकारको निराशा पैदा गर्छ होइन, सुस्तता पैदा गर्छ, गत्यावरोध पैदा गर्छ। त्यसो भएको हुनाले यो अस्थिरता चाहिँ नि हामीले हल गर्नै पर्छ। यसका निम्ति संविधान संशोधन गरेर हामी जानुपर्छ, यसको लागि राष्ट्रिय बहस गर्नु पर्यो। दोस्रो कुरा हामीले के भनेका छौँ भन्नुहोला भने शिक्षा, स्वास्थ्य जस्ता चाहिँ महत्त्वपूर्ण विषयहरूमा कहीँ न कहीँ हाम्रा चाहिँ दलहरू, विशेष गरेर पुराना दलहरू चुकिराखेका छन् होइन, चुकिराखेका छन्। अब यो कुरा म भन्दिनँ कि आजको युगमा म आफैले भनिराखेको छु कि मुलुकमा गरिबी चाहिँ नि अन्त्य गर्ने हो भने, बेरोजगारी चाहिँ अन्त्य गर्ने हो भने, तपाईँको मुलुकमा युवा पलायन रोक्ने हो भने हामीले आय आर्जनै गर्नुपर्छ, उद्योग व्यवसायहरू चाहिँ हामीले बढाउनै पर्छ, कृषिको व्यवसायीकरण हामीले गर्नै पर्छ र निजी क्षेत्रलाई पनि हामीले चाहिँ आह्वान गर्नै पर्छ। वैदेशिक लगानी पनि हामीले चाहिँ विस्तार नगरिकन वास्तवमा गरिबी निवारण हुन पनि सक्दैन। तर प्राइभेट सेक्टरले हेर्ने खास खास क्षेत्रहरू हुन्। शिक्षा स्वास्थ्यमा हामीले जुन ढङ्गको लगामविहीन प्राइभेटाइजेसन गऱ्यौँ, यसले धेरै प्रकारका दुष्कृतिहरू, खराबीहरू निम्त्याएको छ र यसलाई चाहिँ हामीले हल गर्नुपर्छ र मुख्यतया यसमा चाहिँ भूमिका चाहिँ राज्यकै हुनुपर्छ। र शिक्षालाई तपाईँको के भने पैसा हुनेले शिक्षा लिन पाउने होइन। संविधानले के भन्छ भने समान अवसर भन्छ, शिक्षा चाहिँ मौलिक हक पनि भन्छ, तर व्यवहारमा के भयो त? त्यो त उही सम्पत्तिको अधिकार पा जस्तै शिक्षा चाहिँ सम्पत्ति हुनेले मात्रै आर्जन गर्ने तहमा त गयो त। हो, यो फेरबदल हुन्छ भनिरहेछौँ होइन। अब पर्यावरणको प्रश्न पनि ठुलो प्रश्न हो अहिलेको युगमा होइन। तपाईँको मन लाग्दी तपाईँको चाहिँ गाउँ गाउँमा तपाईँ हेर्नुहोस् होइन, 200-300 मिटर पनि मान्छेले यसो पैदल हिँडेर प्रकृतिसँग बिहार गर्ने ठाउँमा पनि डोजर लागिरहेका छन् होइन, विनाश भइरहेछ, बाढी पहिरो निम्तिरहेछ। अब यस विषयमा चाहिँ विश्वभरि नै एउटा चिन्ता बढेको छ। अब हाम्रो हिमालयहरू निरन्तर चाहिँ नि नाङ्गा भइरहेछन्, पग्लिरहेछ। अब यो प्रश्न पनि त गम्भीर प्रश्न हो नि त। त्यस कारणले यो प्रकृतिप्रतिको चाहिँ हाम्रो जुन किसिमको एउटा चाहिँ जुन नजरअन्दाज जस्तो हुन गइरहेछ, यो प्रश्न पनि त चाहिँ गम्भीर छ भन्ने पनि लाग्छ।
हजुर।
त्यसपछि अब भ्रष्टाचारकै प्रश्न छ होइन। मुलुकमा चाहिँ जुन तहको भ्रष्टाचार छ यो त कुरा मात्रै उठिरहेछ, ठोस ढङ्गले त चाहिँ तपाईँको आएको छैन होला, अलिअलि त चाहिँ गरे होला, अब नगरे बिल्कुलै नगरे त्यो पनि नभनौँ। तर पनि के छ भने हाम्रा चाहिँ संवैधानिक संस्थाहरूको पनि पुनर्संरचनाको प्रश्न त उठिरहेछ नि त होइन।
उठिरहेछ, तर कहिले पनि पुनर्संरचना हुँदैन।
हो, त्यसकारणले अब यी मुद्दा त चाहिँ अब तपाईँको नेपाली जनता दलले त उठाउँछ नि यी सबै कुराहरू त
हरेक आवधिक निर्वाचनमा उठाइने यस्ता मुद्दाहरूले र हुने निर्वाचनहरूले चाहिँ मुलुकमा स्थिरता आउँछ त, उद्योगहरू खुल्छन् त, रोजगारको अवसर सिर्जना हुन्छ त?
होइन। हो, त्यही कुरा, त्यो कुरा के हो भने सबै क्षेत्रबाट आउनु पर्यो, एउटा क्षेत्रबाट आएर त हुँदैन होइन, सबै क्षेत्रबाट आउनु पर्यो। र मेरो भनाइ, हामी यो नेपाली जनता दलको भनाइ त के हो भने खास खास विषयमा तपाईँको नेसनल पोलिसी हामीले डेभलप गर्नु पर्यो। हाम्रो उद्योग नीतिका बारेमा, जलस्रोत नीतिका बारेमा, हाम्रो फरेन रिलेसनका बारेमा होइन, इन्भेस्टमेन्टका बारेमा, शिक्षा स्वास्थ्यका बारेमा एउटा टेबलमा बसेर हामी बरु चाहिँ छोटो छोटो गृह कार्य गरौँ। सबै पार्टीका चाहिँ लिडरहरू को को बस्नुपर्छ, कार्यदलमा विज्ञहरू बस्नुपर्छ, हामी कस्तो शिक्षा प्रणाली लिएर जाने, हामी कस्तो चाहिँ जलस्रोत नीति लिएर जाने होइन, हाम्रो उद्योग नीति कस्तो लिएर जाने, कृषिमा हामीले ठ्याक्कै यो ठाउँबाट कसरी काम गर्न सक्छौँ भन्ने बारेमा हामी सबै बसेर त्यस्तो खालको गरेर हामीले एउटा चाहिँ विषय पहिलाइदिइसकेपछि सरकार जो फेरबदल भए पनि यही नीतिमा हामी अडिग छौँ भन्ने भयो भने त मुलुक त अगाडि जाला नि त। तर त्यस्तो प्रयत्नहरू चाहिँ तपाईँले भन्नुहुन्छ चन्द्रजी, त्यस्तो प्रयत्नहरू हाम्रा ठुला दलका साथीहरूबाट भएको देख्नुहुन्छ तपाईँले?
मुलुक
त्यस्तो भएको छ?
त्यो चाहिँ ठुला दलबाट पनि देखिएन, साना दलबाट पनि देखिएन।
हो, अब गर्ने हो नि त, अब गर्ने हो।
नेपालमा के चाहिँ देखियो, नेपालमा के देखियो भन्दाखेरि भएका चलिरहेका उद्योगहरू धमाधम बन्द गर्ने, नयाँ नयाँ दलहरू खुल्ने र नेता उत्पादन गर्ने कारखानाको रूपमा दलहरू खुल्ने, त्यो मात्रै बढी देखियो के।
त्यो होइन, त्यो प्रश्न पनि उठिएको छ, ठिकै छ। अब त्यसलाई दललाई हामीले त घटायौँ त, दल त हामीले एउटा भयो भने दल घटायौँ नि त त्यो। अब अरू घटाउँछ हेरिराख्नुहोस् न, अरू अरू दलहरू पनि आउँछन्, अरू दलहरूलाई पनि हामीले आह्वान गरेर मैले भनिसकेँ त, म त कतिवटा दलसँग इङ्गेज भएँ, तपाईँले एकचोटि खोतल दिनु होला।
दुईवटा मिलेर एउटा गर्नुभयो होइन।
थुप्रै थुप्रै दलहरूसँग म इङ्गेज भएको छु यो 10-8 महिनामा, धेरै अन्तरङ्ग छलफल मेरो भएको छ।
भनेपछि अर्को फेरि पार्टी समीकरण हुने सम्भावना पनि छ।
हुन्छ नि, किन हुँदैन त?
तपाईँ जनयुग पार्टीको अध्यक्षबाट नेपाली जनता दलको कार्यकारी अध्यक्ष हुनुभयो, अब फेरि अन्य अन्य दलसँग पनि गरेर यो दलको नाम पनि फेरिन सक्ने छ।
होइन, त्यो अहिले मेटेरियलाइज त भएको छैन होइन, अहिले भर्खरै नभएको कुरातिर हामी किन जाने काल्पनिक कुरामा होइन।
तर दल कम गर्ने
तर अब यसो हो नि त, विकल्प त खोजिराख्नु पर्यो नि त। जस्तो भन्नुहोस् न, अहिले विकल्प हामीले नखोज्ने हो भने त यथास्थितिलाई हामी मानेर जानु पर्यो नि त होइन।
प्लिज त्यसको विकल्प।
सुन्नु, विकल्प नखोज्ने हो भने जेनजी आन्दोलन केही थिएन भनेर नजरअन्दाज गरेर जानु पर्यो, त्यो त होइन होला होइन, त्यो त होइन नि त, हामी त्यो भन्न सक्दैनौँ नि त।
हजुर हजुर, अब त
हो, विकल्प खोज्ने हो भने त तपाईँको एजेन्डा पनि फ्लोट गर्दै जानु पर्यो, तागत पनि निर्माण गर्दै जानु पर्यो।
जानै पर्यो। तपाईँको दलले बोकेको एजेन्डा चाहिँ अलि अहिलेको जेनजी पुस्ताको विद्रोहपछिको समयमा अलि हेभी भएन कि अलि हल्का भयो कि भन्ने लाग्दैन? जस्तै तपाईँले अहिले पार्टीको सिद्धान्तको रूपमा या उद्देश्य के बोकेको छ भन्ने सवालमा तपाईँले भन्नुभयो नेपाली सभ्यतामा आधारित मौलिक समाजवाद, प्रकृतिवाद र मानवतावादमा रहेकोमा हामी जान्छौँ भन्नु होइन।
होइन, सिद्धान्तको विषय त म अहिले बताउँछु, अब तपाईँलाई त्यो बताउनै बाँकी छ। हो, एक्ज्याक्टली हो,
अहिलेले खोजिरहेको छ रोजगारीको अवस्था सिर्जना गर्ने भन्ने सन्दर्भमा, उद्योग धन्दा खोल्ने भन्ने सम्बन्धमा अब तपाईँले राज्यको त्यसको दायित्व हो भनेको छ, हाम्रो दलले त्यसमा के योगदान गर्न सक्छ भन्नेमा त तपाईँहरूले चाहिँ भाषणबाजीको रूपमा एउटा यो हुनुपर्छ भनेर राज्यबाट मागिने कुरा मात्रै भयो, पार्टीको तर्फबाट दिने योगदानमा त त्यो अवसर कसरी भन्ने कुरामा त उदाहरण आएन नि।
होइन, त्यो चाहिँ ठिक छ, ठिक छ, तपाईँले एक्ज्याक्टली हो, यो कुरा म मान्दछु। हो, हाम्रो यसो छ नै, यस्तो छ, त्यो चाहिँ तपाईँले अहिले हामीले संक्षिप्त रूपमा हाम्रो घोषणापत्र होइन, हाम्रो विधान त अहिले चाहिँ हामीले त्यो अहिले पेस गरेका छौँ। तर हाम्रो चाहिँ तपाईँको समग्र प्रकारको हाम्रो जुन घोषणापत्रका तपसिलका धेरै कुराहरू त हामीले चाहिँ प्रस्तुत त गरि नै राखेका छौँ नि त। अहिले त हामीले छोटो एउटा चर्चा भयो, म उद्योगकै बारेमा कुरा गर्छु। ल, अब तपाईँले भन्नु, उद्योग व्यवसायको सन्दर्भको कुरा गर्दाखेरि पहिलो कुरा त हामी कहाँ हेभी इन्डस्ट्री नै खुल्नुपर्ने आवश्यकता हो कि होइन? हामीले चाहिँ तपाईँको मझौला या साना खालका उद्योगबाट पनि हामी चाहिँ सुरु गर्न सक्छौँ। एउटा यो विषय यो होला। दोस्रो विषय, आज तपाईँको साइन्स एन्ड टेक्नोलोजी, इन्फर्मेसन टेक्नोलोजीमा पनि एउटा ठुलो विकास भएको अवस्था भएको हुनाले अब यो चाहिँ स्टार्टअप टाइपका जो व्यवसायहरू छन्, जो नयाँ प्रकारको पुस्ताहरूले त्यो गर्न खोजिराखेका छ होइन, त्यस प्रकारका व्यवसायहरूलाई चाहिँ प्रवर्धन गर्नको निम्ति हामीले कस्ता योजनाहरू बनाउँछौँ। जस्तो धेरै वर्षदेखि तपाईँको ठाउँ ठाउँमा हामीले स्पेसल इकोनोमिक जोन भनिराखेका छौँ होइन, कोहीमा जग्गा विवादले अड्किराखेका छ, कोहीमा चाहिँ तपाईँको त्यहाँ तपाईँको बिजुली चाहिँ कसरी पुर्याउने भन्ने कुरामा अब तपाईँको वर्षौँसम्म अल्झिराखेको छ भने अब यो विषय त हामी सबै जानकार छौँ त। अब यो यस्तो खालको कछुवा गतिमा गएर चाहिँ कहिले चाहिँ हामीले औद्योगिकरण गर्छौँ त देशको भन्ने कुरा त छ त। यो विषयमा त पुरै हामी तपाईँको नेपाली जनता दल त पुरै आँखा लगाएर हेरिरहेछ, तपाईँ कसरी कुरा गर्नुहुन्छ यो कुरा?
कसरी कुरा गरेको छु भन्दाखेरि नि, नेपालमा जति दलको सङ्ख्या बढ्दै जान्छ नि, जस्तो बर्सातको समयमा चाहिँ बाढीले क्षति पुर्यायो भने जस्तै दलको सङ्ख्या बढिरह्यो भने चाहिँ बाह्य हस्तक्षेप बढ्छ र त्यसले चाहिँ अब बाढीले केही घर र केही जमिन मात्रै बगाउने होइन, यता यस्ता दलहरू चाहिँ बढिरह्यो भने चाहिँ बाह्य हस्तक्षेपले गर्दा मुलुकै बगाउनु पनि सक्छ भन्ने आशंका र डर पनि देखिएको छ।
हजुर, होइन, यस्तो भयो, त्यो कस्तो हो भने बुद्धि नपुर्याउँदा त त्यो पनि हुन्छ चन्द्रजी, बुद्धि नपुर्याउँदाखेरि त्यो पनि हुन्छ। हामीले युक्रेनमा देखेनौँ र? तपाईँ संवेदनशील एउटा भूराजनैतिक अवस्थिति भएको मुलुकमा हुनुहुन्छ भने हामीले सन्तुलित खालको परराष्ट्र नीति चाहिँ हामीले अवलम्बन गर्न सकेनौँ भने होइन, पश्चिमाहरूको एक प्रकारको स्वार्थ होला, हाम्रा छिमेकीहरू उत्तर दक्षिणका चाहिँ छिमेकीहरूको पनि आफ्ना आफ्नै प्रकारको यहाँ स्वार्थहरू छ होइन, अरू तपाईँको चाहिँ तपाईँको यो मझौला खालका पावरहरूको पनि आफ्नै इन्ट्रेस्ट होला। तर हामीले हाम्रो पदचापलाई, कूटनीतिक पदचापलाई, हामीले हाम्रो वैदेशिक सम्बन्धलाई ठिक ढङ्गले लान सकेनौँ भनेदेखि त चाहिँ तपाईँले अहिले भर्खरै व्याख्या गरेको दुर्घटना पनि हुनसक्छ। त्यसो भएर हामीले बुद्धि पुर्याउनु, मैले अघि नै चाहिँ भनिसकेँ कि हाम्रो परराष्ट्र सम्बन्धलाई हामीले एउटा पोलिसीलाई चाहिँ तपाईँको फिक्स गरिदिउँ, उद्योग नीतिहरूलाई फिक्स गरिदिउँ, कृषि सम्बन्धी, जलस्रोत सम्बन्धी, शिक्षा स्वास्थ्य, यस्तो हामीले गऱ्यौँ भने त्यो सरकार त जो सरकार आए पनि त्यसलाई निरन्तरता दिन हुन्छ। तपाईँको त्यसमाथि इँटा थप्दै जाने हो, जगै खोतल्नु त परेन नि त, होइन?
हामी जे अपेक्षा गरेका छौँ नि आत्मनिर्भरता उन्मुख बाटोमा जानुपर्ने ठाउँमा चाहिँ परनिर्भरतातर्फ हामी अगाडि बढिरहेका छौँ होइन।
हजुर हो, एक्ज्याक्टली एक्ज्याक्टली।
अझ जेन्जीको विद्रोहपछि चाहिँ अघि हामीले जुन खतरा औँल्याएका छौँ त्यसलाई थप आधार खडा गर्यो पनि भन्छन् होइन। जस्तै एउटा यहाँले त्यो यहाँ राजनीतिकै भएको भएर त थाहा होला, एउटा डरलाग्दो खतराको सङ्केत म यहाँलाई सेयर गर्न चाहन्छु। तपाईँहरूले जेन्जीको विद्रोहपछि हामी नयाँ निर्वाचन मार्फत राजनीतिक स्थिरता ल्याउन खोजिरहेका छौँ त भन्नुभयो होइन। हाम्रो परराष्ट्र नीति फेलर छ, अहिले फेल भइसकेको अवस्था छ, नेतृत्वको सिद्धान्त र विचारमा विचलन आइरहेको जस्तो देखिन्छ। कसरी राष्ट्र बनाउने भन्दा पनि कसरी सत्तामा पुग्ने भन्नेमा मात्रै नेतृत्वको होडबाजी देखिन्छ। यो बेलामा चाहिँ के देखिन्छ भन्दाखेरि तपाईँहरूले जसरी निर्वाचन मार्फत चाहिँ समाधानको बाटो खोजिरहनु भएको छ नि, यति बेला जेन्जीको विद्रोहपछि एउटा शक्ति समूह जो देशभित्र र बाहिर रहेर यसरी लागिरहेका छ, अबको गन्तव्य भनेको नेपालमा राजतन्त्र ल्याउने हो। त्यसको लागि ब्लु प्रिन्ट तयार भइसकेको छ। त्यो ब्लु प्रिन्ट अन्तर्गत अहिले जे गतिविधि भइरहेछ यसभन्दा अगाडिकोदेखि एउटा जेन्जी विद्रोह त्यसको चाहिँ एउटा महत्त्वपूर्ण हिस्सा हो। त्यसपछि पनि त्यो ब्लु प्रिन्ट अन्तर्गतै अझ ठुलो परिणाम आउन बाँकी छ भनेर पनि त्यो विश्लेषण गरिएको छ। यहाँले यसलाई कसरी बुझ्नुहुन्छ?
अब यसो हो, अब हामी धेरै अगाडि बढिसकेका छौँ चन्द्रजी, हामी अगाडि बढिसकेका छौँ। नेपालमा चाहिँ अब 46 सालदेखि 62 साल, अब 65 सालको जेठ 15 पछाडि हामी गणतन्त्रमा प्रवेश गऱ्यौँ औपचारिक रूपले। त्यसो भएको हुनाले अब मलाई के लाग्दैन भने त्यो चाहिँ फेरि राजतन्त्रात्मक व्यवस्था फर्काउने गरेर चाहिँ मुलुकतिर त्यो राजनीतिक शक्तिहरूले कसैले पनि त्यसलाई सपोर्ट गर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। अब अर्को प्रश्न के रह्यो भने अब डिजाइन कसरी बन्यो के बन्यो भन्ने सन्दर्भको कुरो छ। त्यो कुरा के हो भने हामीले आफूले चाहेर अथवा भनौँ कि तपाईँको नेपालमा भइरहेका नेपालका दलहरूले आफूले ठिक ठिक समयमा ठिक ठिक प्रकारका निर्णय गर्न नजानेर या परराष्ट्र नीतिलाई ठिक ढङ्गले चाहिँ तपाईँको चाहिँ सञ्चालन गर्न नसकेर आइपर्ने भयङ्करै त्यस्ता दुर्घटना हुँदाखेरिको अवस्थामा चाहिँ राजनीतिक दलहरूले त्यतिखेरै के निर्णय लिन पर्ने हो लिन्छन्। तर मलाई आफूलाई के लाग्छ भने तपाईँको बगेको खोला फेरि फर्केर आउँदैन भन्ने नै लाग्छ, होइन? अब त्यस खालको विषयतिर कोही लाया होला, कसैलाई त अब अहिले त बोल्ने लेख्ने सभा सङ्गठन गर्ने लोकतन्त्रमा सबैलाई छुट पनि छ।
त्यतिमा चाहिँ ढुक्क हुनुहुन्छ तपाईँ?
निर्वाचन आयोगमा दर्ता गर्दाखेरि चाहिँ अब राजतन्त्र हुनुपर्छ भन्ने दलले पनि राजतन्त्र भनेर त्यहाँ लेखेर जाँदैनन्। सडकमा त चाहिँ अब राजा ल्याउँ पनि भनिराखेकै हुन्छन्। लोकतन्त्रका पनि आफ्ना चाहिँ केही तपाईँको मूल्य मान्यता छन् र फेरि तपाईँको संविधानले जो हामीलाई दिएको छ, जसलाई हामीले एउटा ठुलो चाहिँ भनौँ न सबैभन्दा ठुलो एउटा चाहिँ देशको दीर्घकालीन प्रकारकै एउटा सङ्घर्षबाट आएको संविधानबाट हामीले जे अक्षरमा लेखिरहेका छौँ त त्यो अक्षरबाट डिरेल भएर जाने भन्ने त त्यस्तो जनमत त मैले अहिले देखिरहेको छैन, होइन? तर कसैले इम्पोज गरेर त्यस्तो कुरा ल्याइदियो भने त त्यतिखेरै छलफल हुन्छ,
त्यस्तो देखिँदैन भन्नुभयो नि।
त्यस्तो देखिँदैन अहिले।
भदौ 23 र 24 गते चाहिँ त्यस्तो हुन्छ भनेर चाहिँ तपाईँहरूले संविधानले परिकल्पना गरेको थियो र नेतृत्वले त्यो आकलन गरेको थियो र एउटा अप्रत्याशित आयो नि।
अब यसमा दुईटा पार्ट छन्, अब यसमा दुईटा पाटा छन्, किनभने तपाईँहरूले पनि यो राज्यका संयन्त्रका धेरै मान्छेहरूसँग तपाईँहरू सम्पर्कमै हुनुहुन्छ, पत्रकारहरू। मैले चाहिँ बुझ्दाखेरि के भन्ने पाउँछु भने यहाँ परस्पर विरोधी तपाईँको चाहिँ दृष्टिकोणहरू यहाँ देखिन्छ, होइन? जस्तो राज्यका संयन्त्रहरू के भन्छन् भने, जस्तो भनौँ कि राष्ट्रिय अनुसन्धान विभागहरू, उनीहरूका कुरा सुन्दा उहाँहरू के भन्नुहुन्छ भने कहीँ न कहीँ यहाँनिर एउटा ठुलो प्रकारको एउटा चाहिँ युवा पङ्क्तिको एउटा ठुलो जमघट पनि हुँदैछ, त्यो सुरक्षा चुनौतीको रूपमा पनि जान सक्छ, जुनसुकै बखत पनि त्यो हुनसक्छ भनेर त समयमै चाहिँ हामीले त्यो कुरा भनेका छौँ भन्ने कुरा पनि आउँछ, होइन? आउँछ। अब तपाईँको सुरक्षा अङ्गहरूले चाहिँ अब त्यो सूचना उनीहरूले दिएका हुन् भने त त्यसलाई कार्यान्वयन गर्ने काम त चाहिँ तत्कालीन प्रधानमन्त्रीको होला नि त। अनि तपाईँको त्यस्ता प्रश्नहरूमा चाहिँ आफैले जसले डाडुपन्यो चलाइरहेछ उसले चाहिँ नि आकाशबाट कोही खस्यो आयो अर्काले आएर गोली हानिदियो जस्ता चाहिँ फतुर कुराहरू गर्ने, देशका इन्स्टिट्युसनहरूले यदि सिफारिस उनीहरूले चाहिँ नि यो खालको स्थिति निम्तिन सक्छ, यसका निम्ति हाम्रो दायरा यो हो, लोकतन्त्रको चाहिँ वाक प्रकाशन अभिव्यक्ति जुलुस निकाल्ने चाहिँ हाम्रो एउटा चाहिँ सीमा यो हो, तर भाइलेन्ट स्थितिमा जाँदाखेरि हामीले त्यो सीमा क्रस हुँदाखेरि हामीले चाल्ने कदम यो हो भनेर त्यो चाहिँ कदम गरेर सुरक्षा परिषदलाई एक्टिभ गराउने या जे जे संयन्त्र छन् त्यो गर्ने काम कसको हो? तत्कालीन प्रधानमन्त्रीको हो। तर आज उहाँ त जिम्मेवारी लिन तयार भइरहेको देखिन्न।
देखिन्न,
भनेपछि अब यसबाट म पुरै विश्वस्त के छैन भने तपाईँले भने जस्तो त्यो अपेक्षित स्थिति आउँछ भनेर त हाम्रा निकायहरूले त भनेकै अवस्था पनि त रहेछ त।
किनभने नागरिकको प्रतिकार पनि त ठाउँ ठाउँमा देखिएकै थियो।
भने चुक चाहिँ किन गरियो? हो देखियो, हो चुक चाहिँ किन भयो त? यो प्रश्न त त्यतिखेर प्रधानमन्त्री हुनेले जवाफ दिनुपर्छ नि।
हजुर, अर्को पनि अहिले तपाईँहरू जसरी निर्वाचनको लागि निर्वाचन आयोग धाइरहनु भएको छ नि, कतिपय साना दलहरू र अरू ठुला भनेकाहरू पनि, यही बिचमा कतिपय ठुला दलकै केही महत्त्वपूर्ण नेताहरू चाहिँ निर्मल निवासमा भेट्नको लागि बिन्ती चढाइरहेका छन् भनेर पछिल्लो अपडेट पनि आइरहेको छ। तपाईँ निर्वाचन हुन्छ भनेर कसरी एकतर्फी रूपमा निर्वाचन केन्द्रित भइरहनु भएको छ?
अब यसमा त मलाई कुनै पनि जानकारी छैन, किनभने आफूलाई जानकारी नभएको कुरा चाहिँ सार्वजनिक रूपले भन्न पर्ने कुरा पनि भएन, भन्न सक्ने कुरा पनि भएन, मलाई यो विषयमा जानकारी छैन।
किनभने तपाईँ बगेको खोला फर्काउँदैन भनिरहनु भएको छ, तर फर्काउने प्रयत्नस्वरूप एउटा उत्तर
हजुर, अब अँध्यारो कोठामा तपाईँको कसैले के के गरिरहेछ भन्ने चिज चाहिँ अब त्यो हामीले बुझ्न सक्दैनौँ।
नबुझ्ने त हाम्रो नेतृत्वको त्यो क्षमता, कमजोर क्षमता या बलियो क्षमता त देखिसकेका छ नि। नेपालमा राजतन्त्र हटाउन पनि नेपाली नेतृत्वले नै सक्या हो र?
अब यसमा चाहिँ केही फरक धारणाहरू छन् होइन। अब केहीले त्यो कन्सपिरेसी थ्योरी पनि ल्याउँछन्, तर मूलत तपाईँको नेपालमा चाहिँ जुन खालको हामीले भन्यौँ नि त अघि होइन, 52-54 सालदेखिको एउटा चाहिँ जनताको असन्तुष्टि, सरकारमा बस्नेहरूका पर्फर्मेन्सहरू, 6-6 महिनामा चाहिँ सरकार फेर्ने तौर तरिकाहरू, तपाईँको जर्जर भएको, तपाईँको चाहिँ अवरुद्ध भएको ग्रामीण चाहिँ अर्थतन्त्र होइन, तपाईँको सीमान्तीकृत तपाईँको समुदायहरूमाथि भएका चाहिँ अलि विभेदहरू, त्यसको समष्टिगत एउटा विस्फोटको रूपमा नै हामीले 62-63 को गणतान्त्रिक आन्दोलनसम्म हामीले त्यसलाई त्यसरी नै लिनुपर्छ होइन। अब रह्यो कुरा चाहिँ प्ले गर्ने भनेर भन्दा त हामी एकदमै जटिल भूराजनीतिक परिस्थितिमा भएको मुलुक भएको हुनाले अब फरेन फोर्सेसहरूले आफूले सुँड घुसाएर त्यहाँ चाहिँ अब प्ले गर्न त कतिपय केबाट खोजे भन्ने कुरा त्यो हुनसक्छ, किनभने सानो मुलुकलाई त्यो अप्ठ्यारो पर्छ भन्ने कुरा त हामीले भनिसक्यौँ त, युक्रेनकै घटनाले पनि त देखाउँछ त होइन।
हजुर, फगत ओली सरकार ढाल्न मात्रै सिंहदरबार जलाइयो, संसद भवन जलाइयो भन्ने लाग्छ यहाँलाई?
तर त्यो चाहिँ लाग्दैन, हेर्नुहोस् त्यो चाहिँ लाग्दैन। र फेरि हामीले यो पनि प्रष्ट चाहिँ देखेकै कुरा के हो भने संसदीय प्रणाली जो हामीले अपनाएका छौँ त्यो संसदीय प्रणालीले भनेको कुरा के हो त? त्यो विपक्षी दलहरूको पनि त्यहाँ केही महत्त्व हुन्न र? जस्तो मानौँ उहाँहरू दुईटा ठुला दलले सरकार चलाउनु भयो भने विपक्षी दलहरूसँग उहाँहरू देशको क्राइसिस हल गर्नको निम्ति कतिवटा राउन्ड टेबल बैठकहरू बस्नुभयो होइन। त्यसपछि त्यो चाहिँ जुन प्रमुख प्रतिपक्ष भन्ने सँगसँगै अरू साना दलहरू छन् जसको संसदमा अस्तित्व छ तिनीहरूसँग पनि छलफल भयो कि भएन? तपाईँले एउटा भनौँ लोकतान्त्रिक भनेर मुखले भनेर त हुन्न नि। तपाईँ डेनमार्कको उदाहरण लिनुहोस् न होइन, एउटा सामान्य काउन्सिलमा चाहिँ 20-25वटा पार्टी भएर मजाले उनीहरूले 5 वर्ष चलाइरहेको हुन्छ, उनको कुनै कन्फ्लिक्टै हुँदैन विकासमा, सुशासनको प्रश्नमा। संसारमा त धेरै देशहरूमा मिलिजुली चाहिँ चाहे तलका सरकारहरू हुन्, स्थानीय सरकारहरू हुन्, चाहे तपाईँको प्रदेश सरकार हुन्, केन्द्रका सरकार चलाएका त दृष्टान्तहरू त छन् त। तर यहाँ हामीले कस्तो कल्चर विकास गऱ्यौँ त हामीले होइन? त्यो सबै कल्चर चाहिँ हामीले त्यो नसकेका कुराहरूको जिम्मेवारी अर्काको टाउकोमा मात्रै थोपरेर हुन्छ कि आफूले जिम्मेवारी लिनुपर्छ होइन। त्यसो भएर उहाँले ओलीजीले मेरो सरकार ढाल्न मात्रै भएको थियो भन्ने कुराको कुनै दम छैन।
हजुर, आजको दिनमा सबैभन्दा महत्त्वपूर्ण आवश्यकता चाहिँ के हो भन्ने लाग्छ यहाँलाई?
आजको मुलुकको सबैभन्दा ठुलो आवश्यकता के हो भन्नुलाई भने हामीले गभर्नेन्स प्रणालीलाई चाहिँ कहीँ न कहीँ हामीले सुधार गरेनौँ भने यो तपाईँको अस्थिरताको दुष्चक्रमा हामी फसिरहेको छौँ एउटा कुरा। दोस्रो कुरा फरेन रिलेसनसँग जोडिएको विषयमा पनि एउटा राष्ट्रिय नीति बनाइसकेपछि हामी त्यहाँ अडिन पर्छ। यो दुईटा कुरा अहिले।
हजुर, यति बेला तपाईँले अब ठुला दलले केही सकेनन्, त्यसकारण हामी साना दल नयाँ शक्तिको रूपमा आउनलाई पनि फागुन 21 को निर्वाचनलाई हामी सदुपयोग गर्न चाहन्छौँ, हामी शक्तिको रूपमा आउने आश छ भनिरहनु भएको छ नि होइन? यति भनिरहँदा छ नि मुलुक यो अवस्थामा जानु, झन् दुर्गतिमा फस्दै जानु होइन, लोकतन्त्र धरापमा पर्नु, गणतन्त्र रहन्छ कि रहँदैन भन्ने कुरा छ, बगेको खोला फेरि फर्किने डर पनि देखाइरहेको अवस्था छ, जसको ब्लु प्रिन्ट तयार भएको छ र त्यसका ब्लु प्रिन्टका चाहिँ अहिलेसम्मका पछिल्ला 2 वर्षताका हरेक समय सापेक्ष उनीहरू सफलतामा हामी राइट ट्र्याकमै गइरहेछौँ, हामी चाहिँ त्यो लक्ष्यको नजिक पुगिरहेछौँ भनेर जेनजी विद्रोहको त्यो अवस्थालाई आकलन गर्नेहरूले पनि भनिरहेका छ। मैले तपाईँलाई यो क्लिक मात्रै गराएँ, तपाईँहरू फेरि यसमा छलफल गर्नुहोला होइन। यति बेला राष्ट्रिय जनता नेपाली जनता दलको कार्यकारी अध्यक्षको रूपमा हेर्दाखेरि मुलुकलाई यो अवस्थामा पुर्याउनेमा चाहिँ अब जनता दलको चाहिँ प्रमुख मित्र शक्ति को हुन्छ देशभित्र र बाहिर, र प्रमुख प्रधान शत्रु चाहिँ को हुन्छ?
अब हामीले त्यो दस्तावेजमा त्यो तपाईँले अघि भने जस्तो त्यस्तो परम्परागत यस्तो मित्र यस्तो शत्रु भन्ने अहिले चाहिँ हामीले त्यहाँ गएको छैनौँ होइन।
पहिला पहिला जानुहुन्थ्यो तपाईँहरू।
सबभन्दा हो एकदमै सबभन्दा ठुलो कुरा के हो भन्नुला भने अहिले मैले सुरुमा नै आजको संवादको सुरुमा नै तपाईँलाई के भने भने संसारभरिका चाहिँ कैयौँ मुलुकहरूमा जहाँ चाहिँ तपाईँको आर्थिक र राजनीतिक क्रान्ति एकैचोटि भयो ती मुलुकहरूले चाहिँ छिटो स्थिरता प्राप्त गरे। त्यो हाम्रो जस्तो मुलुकमा समाज विकासको राजनीतिको चक्का धेरै अगाडि गुड्ने, आर्थिक विकास एकदमै पछि पर्ने होइन। त यो प्रश्नको बारेमा तपाईँको हामीले चिन्तन नगर्ने हो भने त होइन, हामीले चिन्तन नगर्ने हो भने त चाहिँ गर्दैन। तपाईँको नयाँ पुस्ताले पनि चिन्तन स्वाभाविक रूपले गर्दै आउँछ, गर्ला, उसले पनि हेर्ला। तर हामी के भनिरहेका छौँ भन्दाखेरि यो परिस्थितिका बिचबाट साना दल हुन्, ठुला दल हुन् होइन, बसेर हाम्रा ओभरअल नीतिको बारेमा हामीले बहस गरेर एउटा टुङ्गोमा पुगेनौँ भने त हामीले गरिबीको गौरवीकरण नै गर्छौँ त। ल भन्नुहोस्, एकछिनलाई मान्नुहोस्, तपाईँले अघि नै मलाई सोध्नुभएको 100 प्रश्न थियो, कम्युनिजम अथवा साम्यवाद अथवा साम्यवादी व्यवस्था त्यो हाम्रो यहाँ चाहिँ छातीमा टाँसेर हिँड्ने मात्रै हो कि त्यो साम्यवादी दर्शनमा विश्वास गर्नेले पनि डेलिभरी दिनुपर्छ, गरिबीको अन्त्य गर्नुपर्छ, हाम्रो पासपोर्ट विश्वमा हेर्ने लायक बनाउनुपर्छ, युवा पलायन रोक्नुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ। त्यो अक्षरमा लेखेर दस्तावेजमा लेखेर मात्रै क्रान्तिकारी भइन्छ र भने के भइँदैन नि त।
अब तपाईँहरूको
त्यसो भएर सुन्नु न, साना ठुला सबै दलको चाहिँ नि यसमा अहम भूमिका रहन्छ। त्यस्ता खालका छलफल आदि इत्यादि कार्यक्रममा हामी पनि चाहिँ हाम्रो सामर्थ्य अनुसार चाहिँ आयोजना गरौँला। तर अब जो चाहिँ दलहरू छन् जसले आफूलाई चाहिँ हामीले यो गभर्नेन्स चाहिँ प्रयत्न गर्छौँ, ल हामीलाई फेरि भोट दिनुहोस् भनेर जाने हुनुहुन्छ, उहाँहरूले पनि त यस खालका छलफलको आयोजना त गर्नु पर्यो त।
एउटा चाहिँ क्लियर कट भनिदिनुहोस् न, तपाईँहरूको अबको प्रधान शत्रु चाहिँ मुलुकलाई जर्जर अवस्थामा पुर्याउने ती ठुला दलहरू कांग्रेस एमाले हुन् कि प्रवृत्तिगत रूपमा फैलिरहेको भ्रष्टाचार नै हो?
होइन, अहिले सुन्नु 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 प्रवृत्तिगत रूपमा हेर्दाखेरि तपाईँको के हो भने असाध्यै तपाईँको संसारभरिलाई देखाउने चाहिँ मानव अधिकार भएको, मानव अधिकारका विश्वव्यापी मापदण्ड पालना भएका देश हामी त यस्तो सुन्दर देश, हामीले चाहिँ यसरी व्यवस्था चाहिँ फेर्दै ल्यायौँ, हामीले सबै चाहिँ राम्रो गरेका छौँ भनेर पनि भन्दै हिँड्ने। तर अर्कोतिर आर्थिक सामाजिक रूपान्तरणमा चाहिँ सिङ्गो पनि नभाँच्ने, बेरोजगारीका दरहरू तपाईँको चाहिँ बढ्दै जाने, अनि हामीले चाहिँ हाम्रो आर्थिक वृद्धि दर पनि खासै माथि उक्सिन नसक्ने, यस प्रकारको अवस्था भएको हुनाले अब हामीलाई के लाग्यो भने अब यो शत्रु मित्रको कुरा भन्दा नि हाम्रो शत्रु भनेको पहिलो कुरा मुलुकको स्थिरतामा जो जो बाधक बन्छन् ती भोलि हाम्रा शत्रु हुन्छन्, स्थिरताको बाधकमा जो आउला। दोस्रो कुरा चाहिँ गरिबी, बेरोजगारी, अशिक्षा, भ्रष्टाचार, यी शत्रु हुन् हाम्रा।
कांग्रेस एमाले होइनन्,
अहिले हामीले त्यो भन्नु परेन
तर सत्ताको सिना झप्टीमा त ती दल हाबी भयो नि फेरि।
हो। अब भोलि कन्फ्रन्टेसनमा उहाँहरूले सुशासनको लागि भ्रष्टाचार विरोधी चाहिँ गतिविधिको सन्दर्भमा या गरिबीलाई चाहिँ तपाईँको चाहिँ निवारण गर्ने सिलसिलामा बाधक बनेर आउनुभयो भने हामी त्यो बेला भन्छौँ।
हस्, समय सकेको छ। स्पष्ट विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेपाली जनता दलका कार्यकारी अध्यक्ष नवराज सुवेदी हुनुहुन्थ्यो। उहाँसँग हामीले फागुन 21 को निर्वाचनमा तपाईँको दल कुन एजेन्डाका आधारमा जनताको विश्वास जित्न मैदानमा जाँदैछ, उद्देश्य के, प्राथमिकता के लगायतका विषयमा जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।